आज हामी पास्कल्स ल पढ्छौँ। प्रेसरकै एउटा हाम्रो के छ अरे टपिक छ पास्कल्स ल। प्रेसर त हामी बुझिसकेका छौँ। पास्कल्स ल, पास्कल्स ल, पास्कल्स ललाई बुझौँ हामी। पास्कल्स ल भनेको के हो? कुनै पनि एउटा बन्द भाँडोमा, कुनै पनि एउटा बन्द भाँडोमा जसमा लिक्विड भरिएको हुनुपर्छ, केमा रे? लिक्विड भरिएको हुनुपर्छ। कुनै पनि एउटा बन्द भाँडोमा यदि लिक्विड भरिएको छ, यदि हामीले एउटा पोइन्टमा प्रेसर दियौँ या फोर्स दियौँ, हैन, एउटा बिन्दुमा हामीले बल लगायौँ भने नि त्यति नै बल के हुन्छ रे? चारैतिर लम्ब रूपले के हुन्छ रे? प्रसारण हुन्छ है। चारैतिर के हुन्छ रे? लम्ब रूपले प्रसारण हुन्छ। र अस्ति हामी पढिसकेका थियौँ कि लिक्विड भनेको के हो रे? इनकम्प्रेसिबल हो। के हो रे? इनकम्प्रेसिबलको मिनिङ थाहा छ नि, जसलाई हामीले कम्प्रेस गर्न सक्दैनौँ है। त Pascal's law state that's where we applied a pressure at a point in an enclosed container, then it's equally transmit the pressure in all direction. कुरा बुझिरहेको छ? कुनै पनि एउटा बन्द भाँडोमा, कुनै पनि एउटा बन्द भाँडोमा यदि हामीले एउटा बिन्दुमा चाहिँ एउटा पोइन्टमा प्रेसर दियो भने त्यति नै प्रेसर के हुन्छ रे? लम्ब रूपले चारैतिर के हुन्छ रे? प्रसारण। कुरा बुझिरहेका छौँ है। भनेपछि if we applied a pressure at a point in a enclosed container, then its pressure equally distributed in the all direction. कुरा बुझिरहेको छ? प्रेसर चारैतिर त्यति नै जान्छ। र यो कुरालाई बुझ्नको लागि हामीले प्र्याक्टिकली बुझौँ, ठिक छ है। ल, यसको लागि हामी प्र्याक्टिकली अलि बाहिर जाऊँ है, हुन्छ? ल, पास्कल्सलाई बुझिरहेका छौँ। यो के हो रे? हाम्रो लिक्विड हो। के हो रे हाम्रो?
लिक्विड।
लिक्विड हो है। भनेपछि वाटर, हामी लिक्विडलाई के लियौँ रे? वाटर लियौँ। यसमा खन्याउँ। ल, रहन दो, रहन दो, भयो, धेरै भयो। अब यो हाम्रो पोलोथिन भनेको एउटा के भयो रे? भाँडो मानौँ। यसलाई के मानौँ अरे?
भाँडो।
अरे यो भाँडोलाई के गरिदिउँ हामीले? बन्द गरिदिउँ। एउटा बन्द आकृति भयो यो है, बन्द भाँडो भयो यो। ल है, एउटा बन्द यसलाई भाँडो बनाइदियौँ, ठिक छ। ल, यसमा हामीले एक दुई ठाउँमा प्वाल गर्छौँ, दुई चार ठाउँमा प्वाल गर्छौँ है। अब हेरौँ अलि यसलाई है, जुम गर्ने अलि छ। अब हेरौँ, यदि म एउटा बिन्दुमा प्रेसर दिएँ भने त्यति नै हेर त चारैतिर छ कि छैन? भनेपछि सबैमा के भइरहेको छ? प्रेसर गइरहेको छ। हेर, माथिमा प्रेसर लगाउँछु, हेर सबैमा छ कि छैन? सबै बढिरहेको छ कि छैन? भनेपछि एउटा कुनै बिन्दुमा हेर, यदि पछाडि लगाउँछु, हेर छ कि छैन? एउटा बिन्दुमा लगाइरहेको छु भने चारैतिर के छ रे? इक्वली प्रेसर ट्रान्समिटेड भइरहेको छ। इक्वली प्रेसर के छ रे? डिस्ट्रिब्युटेड भइरहेको छ, छ कि छैन है? अब हेर, एउटा बिन्दुमा यहाँ लगाउँछु, हेर छ, चारैतिर बढिरहेको छ। भनेपछि पास्कल्स ल के भनेको छ? कुनै पनि एउटा बन्द आकृतिमा यदि लिक्विड छ भने, हैन, तरल पदार्थ छ भने यदि एउटा बिन्दुमा हामीले चाप लगायो भने त्यति नै चाप के हुन्छ रे? चारैतिर लम्ब रूपले प्रसारण हुन्छ। कुरा बुझिरहेका छौँ है? यसलाई अझै बुझ्नको लागि त्यो बोतल ल्याउ त, यो बोतलमा अलिक क्लियर हुन्छ। तिमी यति टाढा नगइहाल्नु कि देख्दैन है केटा। यसलाई हटाइदेऊ मैले, ठिक छ। यो हाम्रो एउटा कुनै पनि कन्टेनर नमानौँ हैन, भाँडो हो। ए हेर, बिर्को लागेको छ, के भनेको छ? बन्द, के भनेको छ रे? बन्द भाँडो। के भनेको छ रे? भाँडो चाहिँ के हुनुपर्छ? बन्द है। अब हेरौँ, यसमा प्वाल बनाइरहेका छौँ चारैतिर छ। ल है, अब त यसमा हेर, अहिले कम प्रेसर छ, छ कि छैन? अब हेर, म प्रेसर यहाँ दिइरहेको छु है, यहाँ हेर, सबैमा इक्वली छ कि छैन? हेर, सबै होलमा के छ रे? इक्वली भइरहेको छ। हेर, अब यहाँ म पछाडि प्रेसर दिइरहेको छु, हेर त सबैमा छ इक्वली? सबैमा इक्वली प्रेसर डिस्ट्रिब्युटेड भइरहेको छ, छ कि छैन है? अब माथि प्रेसर दिउँ हामी, हेर माथि दिन्छु भने पनि के छ? इक्वली सबैमा ट्रान्समिटेड भइरहेको छ, छ कि छैन? भनेपछि हाम्रो पास्कल्स ल तिमीहरूले बुझ्यौ है? भनेपछि के भनेको छ? इक्वली Pressure distributed in all direction. कुरा बुझिरहेको छ? ल, यो भिडियो कस्तो लाग्यो तपाईँहरू पनि लाइक र कमेन्ट गरिदिनु होला है सर। ल, thank you class.